मासु लगिदिएको।
र यो चाहिँ किन भन्दा उसलाई भेट्नु आउँदा अब चाहिँ कहाँ ल्याउने, उसलाई भेट्नु आउँदा चाहिँ उताबाट जानुपर्छ, बाटो कताबाट जाउँ,
यताबाट होइन, यो घर कहाँ हो?
जाउँ न यताबाट। उसलाई भेट्नु आउँदा आजकल मैले रक्सी ल्याउनु छोडेँ, मासु ल्याइदिन्छु बरु। यो मान्छे रक्सी निकै तुरेछ। आमामामा, यहाँ रहेछ नि हौ लोकल त, लोकल। ए अब जाउँ त, एकछिन धने मासुलाई भेटौँ। साथीहरू, यो उकालो घोडा कुदाउँथेँ नि मैले, अन्त कम्ती मजा आउँथेन त।
यो उकालो।
खटर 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 स्वर सुकेर के कराएकोले। हैट।
ओ जोजो छेपुलो,
अस्ताद रेडी हुँदैछ।
आज निकै गोरै देखेँ त म त हजुर। दाढी काट्छ नि हौ
सबै सक्दिएको
ल
26 वर्षको देखेँ त आज त म त।
रक्सी सक्सी छैन अबदेखि।
भन्न न
के आएछ माल?
सक्छ सक्छ
सुप खाने आएको।
न
सुप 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 ठटाएर चाहिँ अलिक तगडा हुनु पर्यो तिमी।
अहिले यहाँ भिडियो त नबनाएको त अहिले म
भाउजूले भनेको तिमी थर र काम छ भन्दै थियो त। काम छ धनीज्यू?
कहिले भनेको?
अघि फोनमा हिँड्नु सक्दैन, एकदम काम दैछ भन्दै थियो। तिमीलाई देखाउनु ल्याएको, उयो तल गाडी ल्याएको छु नि त मैले सिक्किमको।
जोजो अस्तिको मान्छे भौडे रहेछ।
मैले भने नि कसको चाहिँ एक दिन म किरायमा ल्याएँ कि त्यो पनि दियो कि दिएन किरायको पैसा पनि।
त्यो पैसा आएन अरे,
कहाँ छ?
होइन,
हालेन रहेछ भनेपछि।
भेट्टाहाल्छ।
त्यो मान्छे हेर्दा चोट्टा खालको यस्तो मान्छे,
अन्त खुब त्यो मेरो अगाडि त, उसको अगाडि त एकदम हो
त्यो मान्छेलाई देख्दा पनि अब उसले पाजा थापेको जस्तो क्या त, आम्मा निकै हाल्ला जस्तो गर्दै थियो।
रड्डी गर्दैछ त अन्त।
हाम्रो
त्यो हाले पनि ठिकै छ, नहाले पनि मलाई खाँचो छैन हो।
होइन, त्यसरी किन रड्डी गर्नु अन्त?
मान्छेले
उसले त हाल्छु भनेको नि त, कि कसै जो
पर फोन पनि जुदा हो।
अन्त भिडियोको अगाडि त उसले हाल्छु म यी कन्फर्म भनेको।
रगबुढोको दोकानको सामान पनि दिएन अरे उयो खाएको।
अन्त त्यत्रो त्यहाँ मेरो स्क्यान गरेपछि उसले हाल्नु सक्दैन,
मान्छे त रड्डी पो रहेछ त अन्त।
चोट्टा न चोट्टा खालको मान्छे नि।
फोन नम्बर छ? फोन नम्बर
छैन मेरोमा।
फोन लगाउनु त
भए पो त
म लाउँदैन त्यो, त भिखमारी त्यो पैसाको
गाडी पनि एक दिन कुदाएर ल्याएको हो।
होइन। मैले भन्दैछु कि अब आज एक दिन किरायमा लान्छु भन्यो होला, त्यहाँ पैसा नदिकन गाडी ल्यायो, त्यहाँदेखि गाडी चाहिँ पुर्यायो कि एक दुई दिनमा दिन्छु भनेर त्यत्तिकै छ कि।
गाडी पनि किरायको भनेपछि।
गाडी पनि यहाँ त किनेको, पर त लगेपछि अर्को गाडी जिम्मा दिनु पऱ्यो।
होइन जो म चाहिँ तिमीलाई एउटा सल्लाहमा आएको भाउजू। अब गुम्बा डाँडाबाट घोडा लैजा कि लैजा भन्दैछ कि, स्याहार्ने मान्छे भएन हौ, के गर्ने जो? सेलेरीमै हो
अहिले तेरो घोडा स्याहारी बस्नु
आफै ऊ तल पुर्ने छ त अन्त।
फुर्ने खोइ।
चिया बनाऊ।
पर्दैन, आफू राख्ने हामी कि माथि रेडी छ क्या।
अह नखाने साग टिप्दिएको यो मलाई।
यो
यहाँ सरलाई पनि सिक्किम, उहाँ फेरि खतरै मान्छे है।
ए म पनि सिक्किमकै हो नि, रिनक आलिटारको।
तपाईँ सिक्किम कहाँको हुनुहुन्छ? होइन, आइरहेको माथि।
हजुर,
ए त्यो बोटिङ
सिक्किम छोडेको भन्नु न, तपाईँ सिक्किमको भन्नु सुहाउँदैन। तपाईँ जब बङ्गाल आइसकेपछि कहाँ हुन्छ तपाईँले सिक्किमको हक जमाएर?
अब माइत त सिक्किम त हुनेको माया नि त होइन।
अब भन्नु पाउँदैन तपाईँले।
आलिटार भने माथि
लामो पोखरी छेउमा
धनेज्यू
भोटिया हुन्छ
भुटिया
ओ
सिक्किमिस।
छोडेर आइसकेर सिक्किमको भन्नु पायो?
आलिटारमा त टिबेटन
लफडाै छ,
टिभी चल्दैछ तिम्रो?
चल्दैछ है। किन
चल्दैछ नि।
हेर्ने
चल्छ के?
बुढो फप्पो मान्छे त जङ्गलभित्र बस्दैछ हौ।
विश्वास गर्दैन क्या।
आम्मामा, तिमीलाई त जङ्गलभित्र पो पाइसक्यो अरे त।
होइन, यस्तै जग्गामा ठिक छ नि।
यस्तो पपुलर मान्छे,
युट्युब भाइरल
भाइरल, युट्युब भाइरल भएको मान्छे त अन्त अब फलो कतिजना मान्छेले फलो गरेको जङ्गलभित्र छ त अन्त।
भयो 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 भयो, देखेँ मैले। बहुत समय लाग्दछ त्यो टिभी खोलिनु, लोड हुनु पर्यो।
लोट हुनु
एकछिन त मेरो त्यो पछाडि
कति रुपियाँमा दिने,
उयो पछाडि उयो गर्नु पर्नेछ हौ,
2 रुपियाँ
के गर्नु,
त्यो 4000को फिट गरेर नि युट्युब हेर्नुलाई। यो पुरानो उयसमा त हुँदैन रहेछ नि त।
कति रुपियाँमा दिने भन न।
यसो गर कि
अँ
अब तँ पनि भाइ नै हो। अब डोलोमा यति उति त भन्दिनँ
आमामा यस्तो हेर्दो रहेछ नि मरले।
हो।
यहाँ आउन, यहाँ सुप दिनु अलिक जग्गालाई कराउनु मात्रै होइन, त्यहाँ कराएर कराएर आधी मगज खायो मेरो भन्दैछ।
अहिले त टिभी हेर्ने हो। हिजो पनि सोप खायो। अब
खुवायो सुप?
के गर्नु, यति ठिकै छ त हौ।
तिम्रो टिभीमा इन्डिया पाकिस्तानको न्युज आयो अस्ति?
यो आउँछ नि, किन आउँदैन?
राम्रोसँगले भन न।
यो सबै दिमाग गडबड भएको मेरो
नो, इन्डिया र पाकिस्तानको न्युज आयो कि आएन अस्ति तिम्रो टिभीमा भन त पहिला। आयो?
आयो।
कसले जित्यो लडाइँमा?
खोइ बराबर भएर हौ।
त्यस्तो पनि हुन्छ कहिले गोली खेलेको जस्तो बराबर लडाइँ पो त त्यो त।
अस्ति फेरि
हेलिकप्टरबाट हिर्काएको,
राफेलबाट गएको
राफेलबाट बम झारेको।
अब त ट्रेनै खुल्ला छ, स्कुलबाट त घरि बन्द घरि खुल्ला गर्छ, के गर्छ
कसले जित्यो? खै टिभी त छ त, के चाहिँ हेऱ्यो दुईजनाले?
म त बिमारी थियो,
के
एउटाले त बिमारी थियो भनिहाल्यो, तपाईँले चाहिँ के हेऱ्यो?
के हेर्नु अन्त?
अन्त
सिरियल हेऱ्यो नि अब त्यो न्युज घरिघरि वाक्क लाग्दो।
त्यस खालको हावाचालको कुरो नगर्नु न।
अब के हो अन्त? पाकिस्तान त्यत्रो घर त्यत्रो बिगारिदियो
कसले जित्यो?
इन्डियाले नि।
कसले भनेको?
मैले भनेको
तपाईँले देख्यो त्यहाँ गएर?
त्यो त्यो रेकर्ड चाहिँ नगर है।
होइन हौ, तपाईँले देख्यो त्यहाँ लडाइँ भएको जग्गामा गएर इन्डियाले जितेको?
देखेन, म पनि गएको थिएँ नि त, म पनि गएको थिएँ।
त्यो भनेपछि यो टिभी साह्रै दामको चाहिँ होइन होला जस्तो लाग्यो मलाई।
सोनीको रहेछ नि टिभी चाहिँ।
होइन होइन, साह्रै उसले मलाई अस्ति पहिल्यै भनेको कि निकै महँगो भनेर, तर साह्रै त्यो न्युज त टुङ्गोको आएन भनेपछि त साह्रै दामको कहाँ हो त?
न्युज नआउँदा त दाम कम्ती र बेसीको हुन्छ। अहिले
अब टुङ्गोको न्युजै बताएन पछि त्यो टिभी किन दाम हाल्नु?
के नि म बताउनु अब
धनी त बिमार छ अरे।
अँ
भाउजूले त अब इन्डियाले जित्यो कि पाकिस्तानले जित्यो, अब इन्डियाले भनिहाल्यो है।
म त्यो हेरिबस्दैन।
ऊ धनी ओ
आफ्नै यहाँ लडाइँ इन्डिया र पाकिस्तान आफ्नै यहाँ लडाइँ हुन्छ,
ओ माथि बटाडा साइला बोलाएर बेच्देऊ यो टिभी राम्रो भनेको मैले।
सक्छ नभए।
साइलालाई बोलाएर बेच्देऊ टिभी, पत्रोल पत्रोल साइलालाई।
ए ल, किन बेच्नु?
एउटा छ कि भित्र हेरेको है, एक्लै बोक्नु सक्छ भने लैजाऊ है, त्यसै लैजा।
अझ अर्को पनि त एउटा ठुलो टिभी पहिलाको क्या।
पहिला यहाँ चालु गरिदिन्छु,
ट्राई गरिदिन्छ।
ट्राई गरिदिन्छु, 1 घन्टा हेर पनि हो।
तातिँदैन होला नि, हिट हुँदैन, तातिँदैन।
त्यो दिनभरि हेर्न त अन्त, दिनभरि र रातभरि हेर्नु। त्यहाँदेखि चाहिँ लैजा उहाँ तलसम्म बोकेर एक्लै लैजा, त्यहाँबाट गाडीमा हालेर लैजा पनि लैजा।
तिम्रो यो टिभी तिमीले मलाई भन्यो लाख रुपियाँ बेसी पर्यो भनेर पोहोर भनेको मलाई। इन्डिया पाकिस्तानको लडाइँको न्युजै आएन भनेपछि यत्रो दाम किन हाल्नु तिमीले?
नहालेको अब जे हुन्छ मेरोमै हुन्छ।
थाहै छैन रहेछ, भाउजूलाई पनि थाहा छैन कसले जित्यो, तिमीलाई थाहा छैन कसले लडाइँ जित्यो।
त्यो हावा कुरा नगर, यहाँ मेरो यहाँ टाउको पाएको यहाँ
त्यसले फोटो खिच्छ भनेर अनुहार पनि लुकाउँदैछ।
जाउँ।
त्यस्तो त्यो थोत्रे दामको टिभीहरू नराख न, धम्की नदेऊ मान्छेलाई।
त्यो अहिले
10,000को फोनले पनि कस्तो कस्तो न्युज दिइरहेछ, के गर्नु किन त्यत्रो त्यत्रो टिभी? आमा
कति लाखको अरे?
1 लाख बेसी पर्यो भने मलाई सोनीको अरे। त्योभन्दा तिमी मूर्ख भयो कि भएन?
फर्स्ट निस्किँदाखेरि
एकदम बाठो मान्छे भन्छ तिमीले आफूले आफूलाई।
10,000को फोनले हेर अहिले हातमै न्युज आउँथ्यो, जे हेर्दा पनि हुन्छ, हो कि होइन? खै तिम्रो टिभीले खै न्युज दिएको?
टक्क हो।
अब हेर्दिनँ वा यो कुरा। टिभी बेगर भात नखाने मान्छे तिमी अरे गाउँमा। टिभी
दबाई खायो?
खायो ए खायो।
माल दिनु कि के गर्नु पर?
नदेऊ है।
जबरजस्ती गर्छ पर पुगेपछि
कम्ती मात्रामा मात्रै दिनु कि, त्यो पनि लोकल कि कम्ती एकदम
ल कम्ती।
पुरा माग्छ। अस्ति पनि नखाउ जो भन्दा भन्दा स्वाट्टै
ओभरलोड होइन, ओभरलोड चाहिँ नदिनु, खाँदैन। खायो कि त भरे बेसी खाएर आयो कि चाहिँ फेरि घरमा गन्डगोल हुन्छ।
गन्डगोल।
त्यत्रो यहाँ खर्च गरेर जाति पारेको छ कि
पाकिस्तानको र इन्डियाको वार हुन्छ अरे। अब खाएर आयो भने चाहिँ
त्यसको बाछीको दाम कति हो भनेर सोध न। कति कति पैसा हो त्यो?
त्यो 14,000
यत्रो बाची, त्यो पनि लुत्तेबाट गएको।
होइन, त्यसमा फेरि
अस्तिको फर्स्टको बाछी चाहिँ अस्ति फर्स्टमा लाँदा बाछी कस्तो थियो?
घन्टी फ्री हो,
हो त्यहाँ घन्टी सन्टी चाहिँदैन हामीलाई।
त्यसलाई चाहिँ बाँधेर हुँदैन है।
त्यो
बाछीलाई चाहिँ अफर,
10को पैसा हराएर त नभए चाहिँ 40 पैसा र 1 रुपियाँ निकालेको भए त 14 रुपियाँ ठिकै हुन्थ्यो।
बाछी घन्टी फ्री अरे बाछी छ।
फेरि बाछी किन्ने। तिमी सक्छ घाँस काट्नु?
अब म तन्दुरुस्त हुँदा गएको।
रक्सी खा, तिमीले रक्सी छोडेनौ भने कहाँ हुन्छ हौ तिम्रो जिउ? तिमी खानुमै मर्छौ रक्सीमै।
अब तँ जा, जहिले पनि रक्सीको कुरा, घरमा आयो रक्सीको, त्यसको घरमा गयो रक्सीको कुरा, के म त भट्टी हो क्या रक्सीको।
हो तिमीले भनेको होइन, सिरानी लगाएर सुत्ने मान्छे तिमी हो नि त। प्रोग्राममा जाँदा मलाई के भन्ने, आमा रक्सी बिना त मलाई हुँदैन, बिमार हुन्छु म भन्ने। 14को बोक जाउँ हिँड, 14,000 बोक, 14,000
नै मेरोमा छ अहिले, मेरोमा छैन क्यास पैसा।
बाँकीमा भइ फेरि
कहिले त कुखुरा बाँकी पनि खोज्दै।
क्रेडिटमा अरे।
बाँकीमा भन्छ त हौ, यस्तो भाइरल मान्छेले पनि बाँची त
लास्ट दाम 15 ए 15 अरे साला मुख ओभरलोड गएको नि हौ।
देऊ त्यो 15
ए यति बुवाले 14,000 भन्छ, हाम्रो जो जसले फेरि 15,000 भन्दैछ हो।
लास्ट होइन होइन होइन, बुढाबुढी सल।
11,000 चाहिँ दिन्छु,
आम्मामामा, मैले भक्ते
तर फेरि गाडीमा सुइँ त्यहाँसम्म ल्याउनु पऱ्यो। ए ऊ माथि
बाजेकोबाट मैले 12 गनेर लगेको,
कुरा नगर न।
यहीँ गोठभित्रै स्वात्त हाल्नुपर्छ
ल ल
चप्पल चुट्टेको पैसा पनि दिएको छु मैले बुढोलाई।
गाडीसँगै।
कुरा गर्छ।
लु जाउँ,
त्यसको चप्ली पो चुट्यो अरे।
14 के अरे 12,000 ल।
भक्ते बाजेको गयो भाउजू।
भाउजू गए
हुन्छ
अब हाम्रो गाउँ चाहिँ ऊ माथि ऊ देख्यो, त्यहाँ डाँडा मुनिबाट आएको हामी अघि।
अहिले।
अँ अहिले कति टाढो होला।
नबस्नु है, छिटो गरेर आउनु है।
आज पैसा कमाउने अरे नाचेर। अस्तिको मान्छेले त 3 चित पारे अरे।
तेरो आफ्नै दोकानको दिएन।
आराम बिच्केको नि यो मान्छे मसँग। साथीहरू अस्ति जो दाजु आउनु भएको थियो बिचरा, उसले नै फोन गरेर धने जेजूलाई मेरोमा आउनु भन्यो, आयो पनि ऊ। भरे पैसा त सबै टाइप गर्यो ओऱ्यो, त्यो के भन्छ कोट हालेर चाहिँ थिचेन रहेछ लास्टमा, खत्तम बनाइरहेछ हाम्रो धने जेजूलाई, रड्डी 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 गरेछ। हेलो अरे के को अन्त आमामा, हाम्रो उकिल साहब पो रहेछ त हौ। जय हिन्द। इन्डिया पाकिस्तानको लडाइँमा कसले जित्यो?
अब तपाईँहरूले जित्यो होला नि।
हेरेन, थाहा छैन। आएर थुङ्जी सिजी तिक्लाउन मुल
कोही त हो
तिले
चाबरी।
चाबरी आखे खाइ मुला। ओ जोजो, ओ जोजो, कुरो सुन्दैन फेरि।
के हो यो?
ओ
यो पाको अन्डा
पाको अन्डा
निकाल्यो, ठुलो कराउँदैन हाँडो हो
उयो ट्याङ्कीमा होला नि त।
के। यो ट्याङ्की
यो गाडी किनेको धनेजु मैले, आउँछ कुदाउनु?
आउनु पर्ने पुऱ्याउँदिनँ तर
धनी जाउँ न गाडी कुदाउनु।
डिकी खोल्दै आउँछ।
आउँदैन आउँदैन उसलाई। ए आमामा 18 लाख
हालिहाल्नु।
साक हाल्नु, 18 लाख झ्याप्पै पर्यो। ठिक छ गाडी?
कमाएको होला नि त, कमाएको होला नि त।
हँ कमायो नि अब, कमाउनु त युट्युबले, अब युट्युबले भन्छ अब।
धने धने जोजोलाई गाडी घुमाउनु दिउँ न यो गाडी।
लु तिमीलाई सक्छ के आउँछ यस्तो गाडी कुदाएको?
चाबी
गियर उल्टा हुन्छ यसको। चाबी त्यहीँ छ, म त कहाँ चाबी निकाल्दिनँ नि गाडीतिरबाट।
रमेशले कुदाएको जस्तो उडेर जाँदैन।
अब त्यो तिम्रो जिम्मा हो। फेरि तलमाथि के भयो, तिमीले मेरो घरमा घोडा चाहिँ आराम स्याहार्नुपर्छ नि। फेरि घोडा ल्याउँदैछु म फेरि। उहिले त मैले त राम्रै सिकाएको हो। आमा कुन चाहिँ भगवान्लाई सम्झेको?
सबै भगवान्लाई।
भगवान्ले ओके भन्यो, ह्यान्डब्रेक यस्तो त हुन्छ ड्राइभर।
ह्यान्डब्रेक
उयो हेर, ह्यान्डब्रेक खोजेको हेर न फेरि
यो चाहिँ ट्रकको चाहिँ हुँदैन नि त।
गयो गाडी। कामे म तर कामे नि बिस्तारै है। अँ होइन, सिनियर ड्राइभर हो नि।
ब्याग गियर चाहिँ अब खोज्छ।
अब ब्याक गियर हालेको हेरौँ है। ब्याक गियर हाल्यो, अगाडि जान्छ है गाडी हो। ब्याक गियर होइन त्यता होइन, ल त्यतै हाल्दैछ। यसको ब्याक गियर कता हुन्छ भाइ? अब अगाडि जान्छ नि गाडी। ब्याक गियर हाल्दा त कतिको ड्राइभर रहेछ तिमी। आम्माम कति नम्बर हाल्यो त्यहाँ? त्यहाँ गियरको टाउकोमा हेर न, ब्याक गियर कता हो? ओ बिस्तारै है, अगाडि जान्छ गाडी।
त्यसको चाबी लगाइरहेको छ खुट्टामा, आँखा दियो हो।
ए लौ त्यता होइन ब्याक गियर, त्यता पनि होइन ब्याक गियर। उहिलेको टाटा स्टाइल त्यो होइन। ए उठाएर हौ, जुरुको उठाएर। आमामा कहाँबाट उठाएको है? त्यही कारण गुरुजी मान्नु पऱ्यो नि तिमीले मलाई।
झलमल गर्छ नि त।
बास
फोन गर्न।
जाऊ जाऊ जाऊ। लु बसौँ जाउँ, तपाईँ बस्नु नि।
बस्नु अगाडि बस्नु न, म बस्नु होइन, म बस्नु
कुदाउने
कुदाउन
अलिक परसम्म म कुदाउँछु, सजिलोमा कुदाउ तिमी।
अलि लामो, अलि राम्रो बाटोमा हिँड्नु।
अँ लु झर झर झर,
लु धने उता जो जो अलि लामो बाटोमा चाहिँ कुदाउनु दिनु।
लु झरौँ, झर न। ठिकै छ 18 लाख गाडी।
ओ ठिकै छ भन्नु पऱ्यो।
लु बस्नु।
के छ आज हाम्रो दर्शकलाई भनिदिनु यो गाडी विषयमा यहाँ।
अब जस्तो पनि रकबरले 18 लाखको गाडी ल्याइहालेको रहेछ। यसो युट्युब धनेज्यूलाई पनि सजिलो भयो घरसम्म लिनु आउनु, पुर्याउनु आउनु है।
अब हामी प्रोग्रामतिर जाँदा चाहिँ थत्रे थात्रेमा हिँड्दैन।
अब प्रोग्रामहरू पनि साह्रै बन्द भएको जस्तो पो छ त है।
नभ्याएर
पढाइ बिजी।
परै बिजी। 2 महिनामा 18 लाख केलाएछ।
अब ठुल्ठुलो प्रोग्रामहरू भयो भने चाहिँ अब तैँले छुट्टी लिनु पऱ्यो, परेको परेन।
धनेज्यूलाई अस्ति सबैले छिटै जाति भएको देख्नु पाऊँ भन्दै थियो, के ठिक भएको हो? अब मोटामोटी चाहिँ आयो,
होइन धेरै आयो।
धेरै नै आयो। एक बक्स यो भुइँमा एक बक्सिङ टेस्ट गरौँ त, पत्याउँदैन फेरि केटाहरूले जाति भयो भनेर।
साला कुरा गर्छस्।
हो साँच्ची पत्याउँदैन नि त हेर्नेले जाति भयो भनेर। त्यही गाडीमा होइन, होइन गाडीमा होइन, यहाँ भुइँमै भुइँमै।
हेर्नु कसो होला।
गाडीमा त कहाँ दिन्छ हौ काठे। यो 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 उयसमा झारमै आउनुहोस् न यहाँ। धनी जे जाति भएको नहेर्ने मान्छेले फेरि
16 दिन चाहिँ थन्क्यौ
16 दिन कर्रा।
कर्रा 16 दिन।
अब ठिक। लु केमा टेस्ट गर्ने त?
धने ठिक भयो भनेर प्रमाण त चाहियो हामीलाई। केमा जग्गा खै अब यो मौरीको डुडी एकै बक्सिङ तल पुऱ्याउनु होइन।
यसो गर्नु
लु ती भुइँमै ट्राई गरौँ।
कसो पाटेको पो त एकैछिन यहाँ पर घर पनि पुग्नु भएन। माथि यसो भएको फरमको भित्र हौ।
लु छिटो। ए भयो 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 भयो। अब खुन निक्ल्यो त्यो मान्छेको त, मुख नाक पाकपुक खुन बनायो नि यो खालको सर्टले। भनेपछि अब नचलाए पनि भयो केटाहरूले, अब अलिक होसियारी बोल्नु पर्यो। ल धन्यवाद छ है, जाउँ। ल यो हाम्रो फर्स्ट पार्ट, सेकेन्ड पार्ट पनि आउनेवाला छ। धनीजीले चाहिँ टोटल ठिक भइसकेछ है। यहाँ उहाँले पनि हेऱ्यो, मैले पनि हेरेँ, तपाईँहरूले पनि हेर्नुभयो। अब घरिघरि चलायो भने चाहिँ फेरि बाङ्ग्राहरू गन्ती गर्नुपर्छ है जो।
अब त्यसै गर्नु।
अब घरिघरि केटाहरूले चलायो भने बाङ्ग्रा गन्ती गर्नु पर्दैन, परिगयो नि। ल होस्, बाई बाई गरिदिउँ।
Bye bye.
Like, share and subscribe,
Like,
share and subscribe
share and subscribe. ल पर्यो।
गरिदिनु पर्यो। सेकेन्ड पार्ट आउँदैछ,
सेकेन्ड पार्ट फेरि पनि धनीजीकै आउँदैछ।
हवस् है।